मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत छ।
अच्छा।
र सबै साथीहरू सन्चै हुनुहुन्छ होला र हामीहरू पनि यहाँ सन्चै छौँ। आजको भ्लगमा के कसो हुन्छ तपाईँहरूलाई विस्तारले देखाउने कोसिस गर्नेछु। भ्लग हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। तपाईँहरूको तर्फबाट सुझाव कि कमेन्ट छ भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। बाँकी तपाईँहरूलाई म भिडियोहरू जति सक्छ राम्रो गराएर एन्टरटेन गर्ने कोसिस गर्नेछु। बाँकी हेरेर मनपर्छ भने लाइक, कमेन्ट और सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई फेरि म एकछिनपछि भेट्नेछु। ल साथीहरू, भिडियो हेर्दै गर्नु। ब्रेकफास्टको तयारी भइसकेको छ यहाँ हाम्रो। और यहाँ मेवा पपिता पनि यहाँ आएको छ कहाँबाट आज यहाँ। अरू के के बन्दैछ आजको मेनुमा? अरू यसमा आलु, ससेज, के यो हो यार। म त खाँदिनँ, म खाने भनेको यस्तो अर्ग्यानिक हो। यो यस्तो के हो यो? यो अर्ग्यानिक, यो त अर्ग्यानिक खासै होइन, फेरि पनि खै त्यो ल्याउ त त्यो मेरो फ्रुट। डक्टरले यस्तै यस्तै खा भनेको छ मलाई। यो खाने मैले। अब सुरु गर्नुपर्ने हुन्छ साथीहरू।
यहाँ तिनजना छ, नास्ता आफ्नो आफ्नो फरक फरक छ।
अब यो इन्डिपेन्डेन्ट भन्ने के भन्छ, यो आफ्नो पसन्दको यो मान्छे ती तिनजना, तर ब्रेकफास्ट चाहिँ अलग अलग स्टाइलले बन्छ यहाँ हाम्रो आफ्नो पसन्दको। यहाँ कोही कम्पलसरी छैन एउटैले यो खानुपर्छ भन्ने कुरा, आफ्नो स्टाइलले आफ्नो स्टाइल बनाएर खाने हुन्छ। मैले यो खाँदैछु। अब यहाँ उतातिर कुछ ससेज बन्दैछ होला, यता फेरि के अरे सुक्खा रोटी बन्दैछ होला, सुक्खा रोटी सब्जी। त आफ्नो स्टाइलले यहाँ खान्छन्, खानु पर्यो। मलाई मन पर्ने भनेको यो गाउँबाट ल्याएको अर्ग्यानिक गिठा। यो त चिसो भएछ त्यहाँ।
त्योमा पानी
तातो पानी भयो मलाई नि।
म फ्रिजमा हालेर राखेको थिएँ।
फ्रिजमा मैले राखेको थिएँ नि हिजै।
त्यो खक्रक्कै कक्रक्कै राखेर हुन्छ र?
कसो खक्रक्कै कक्रक्कै हो र?
पानी हालेर राख्नु।
पानी त हालेको थिएँ हाल्न त मैले। न अस्ति नै त्यो पर बनाएको चाहिँ तितो थियो, यो एकदम तितो रहन्छ कि मजाले थियो।
भात उठाएर भात हाल कि त्यहाँ पहिला।
ल तिमीले पनि खाऊ अर्ग्यानिक।
धन्यवाद बुढो।
अर्ग्यानिक खानु है। पहिला पहिला गाउँमा यही खान्थ्यो हामी, मिठो हुन्थ्यो। यहाँ त कहिले खाँदा चिज हुने चिज। मेवा राम्रोसित पाकेर हिँड्छ यहाँ।
भयो, धेरै नखानु, दिउँसो खाला अब।
के? मैले एउटा मात्रै खाएको।
फेरि दिउँसो खाला।
धेरै खान्न होला। त्यो साह्रो छ।
मैले त बच्चालाई पनि खाऊ यो अलिअलि भनेको कि।
बाहिर गर्नुपर्ने।
म त
फाइनली अब मेरो ब्रेकफास्ट खतम भइसकेको अवस्था छ। यहाँ चाहिँ अब यता म्याडमको यता मोमो, यता जिरा राइस, भेरी गुड।
यो त भात
शरीरले सुट गरेसम्म खानुपर्छ। आफूलाई त्यस्तो चिजहरू खास मन पर्दैन, मोमोसोमो यो जिरा राइसहरू
ओहो, पायो भने त आँखा चिम्म गरेर खानुहुन्छ।
होइन। अब मैले त आजभोलि इग्नोर गर्छु यो सब चिजलाई। तिमीहरूले खाओ, तिम्रो अब केटाकेटी हो, तिमीलाई त अब पच्छ जस्तो खायो भने हामीलाई अलिक पच्दैन हो। बुढाबुढी भयो, बुढेसकाल लाग्यो।
बाबाले गुलियो छैन रहेछ, गुलियो छैन रहेछ नि।
के त्यही त गुलियो छैन क्या, नभए पाएको छैन।
भात के जस्तो के जस्तो।
उसले प्याट्ट मात्रै पाकेर हिँड्छ कि बाहिर हेर्दा त प्यालो भएको रातो भएको, तर भित्र चाहिँ पाकेर हिँड्छ। के गरेछ पुक्कुले? ला ला एक्लै खेलेर बसिरहेको यार। हामी चाहिँ उता भान्सा नास्ता खानु बिजी, यता चाहिँ केटो चाहिँ एक्लै खेलेर टोपी पनि बिचरा टोपी। गुड बानी ठिक छ कि एकदम इमान्दारी। बिहान उठाएर बस रुने होइन, ड्याक्क आएर कपडा सपडा फालिदिने, त्यहाँबाट आफू चाहिँ मजाले खेल्ने, यो बानी चाहिँ ठिक छ है। Very good, very good, very good. Good. Gymnastic हान्ने, उल्टो जिम्नास्टिक। तक्रा होला है नातिनी, तक्रा। ल ल ल ल खेल्ने है, खेल्ने। ल बजे नातिनीको के हुँदैछ?
कुराकानी हुँदैछ भर्खर मर्निङ भएर भेट भएको बजी नातिनी, त्यही भएर अनि
बजे नातिनीको गुड मर्निङ हुँदैछ, गुड मर्निङ हुँदैछ बजे नातिको।
गुड मर्निङ भर्खर हुँदैछ होइन।
मुख पोसेन यसको
पछि छ त सबै काम भ्याइसक्यो।
हो।
त्यहाँ मामु जा उठा न मुन्टो उठा। ल
धुलो चाहिँ जस्तो छ कि हामीले त।
यसरी गर्नुपर्छ नि, यसरी फोटो पार्ने थुक झऱ्यो।
अहिले मान्छे चिनेर भएन क्या अझै। खै रुमाल खै यसको,
रुमाल उता ल्याइदिन्छु।
खै रुमाल, खै रोटी छैन रुमाल, रुमाल खै त, एउटै रुमाल हो र अरू खै?
त्यहीँभित्र कपडाभित्रतिर छ।
ल गाइज, हामीले चाहिँ लसुन बनाउन सुरु गरिदियो है, अर्ग्यानिक लसुन। लसुन चाहिँ आजभोलि जमानामा खनेर जोतेर मल हालेर बनाउनु भन्दा धान काटेको जरामा ठ्याक्क ठ्याक्क लगायो भने यस्तो हुने रहेछ। खनेर जोतेर मिहिनेत गरेर पुरा मल हालेर गरेकोमा यस्तो हुन्छ। बिना मेहनतको फल खाने जमाना आयो क्या आजभोलि जमाना, हो कि होइन? यो कसरी गरेको यो है होला, पुरा खनेर जोतेर चार पालि खनेको मैले। यो त्यत्तिकै धानको ठेटामा तल टक्क टक्क गारिदिएको। अब अर्को साल यही लगाउनुपर्छ। लसुन अझै राख्नुपर्ने त अझै राखे भए ठुलो हुन्थ्यो होला।
वैशाख महिनासम्म राखेको अलिक ठुलो हुन्थ्यो कि अब के गर्नु।
त्यही त निकालिहाल्यो त्यो हुन्थ्यो, अलि धेरै राख्यो भए बढ्थ्यो होला यो त, होइन?
हो।
है पिटे खालास तैँले फेरि। हो, आज त घाम चर्को लाग्छ क्या हो। उ त्यो ऊ निकालिदिउँ त्यो कपडाहरू त्यो उतापट्टिको। अब हामीले राख्नु पर्दैन उता घामतिर, उता घाम लाग्छ होइन। ग्रिन पनि पछि हटाइनु त होला।
किन हटाउनु?
यो हट्यो उतापट्टिको कपडा हटाइदिनु पऱ्यो कि त्यो बारेको।
बोल्नु न, त मान्छे भएको बेला बोल्दैन, मान्छे नभए बेला एक्लै हुँदाखेरि बोल्छ फेरि।
के गरेको हो?
टमाटर पनि कस्तो खालको टमाटर कुनै यार, अर्कै छ, राम्रो खालको टमाटर हुन्छ यो।
के भयो मेरो मिठो मामीलाई? बाबै आफूलाई बोला जस्तो अझै।
हेर्दै मिट्टुलाई बोलायो, यसलाई बोलायो,
एलीलाई त म माया गर्दैन, एलीलाई
फेरि त्यसो भने त्यता आएको होइन अझै।
माया गर्दैन क्या म त एलीलाई त। म त ऊ मिट्टु मामीलाई भने, अ मेरो मिट्टु मामी, म एलीलाई माया गर्दैन।
आफूलाई बोलायो भनेर हेर्नु, मिट्टुलाई बोलायो। मिट्टु मिट्टु नाचेछ। ए उठ्यो बाल झर्छ पुरै, हेर त, हेर्नु फेरि यहीँ त्यहाँ sit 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 sit. हेरे हेर्न, आफ्नो फोटो हेरे हेर्नु। हेर्नु बाहिर निस्किनु भएको छ, ढोका खोल्छ
नै भित्र पुरानो लगाएर एकपल्ट उ गर्नुपर्छ, बानी पार्नुपर्छ।
होइन। पहिला हामीले सानोमा यसलाई बाहिर छोड्थ्यौँ, फेरि एली थियो कि एलीले फेरि क्वाप्पै खाइदिने, त्यही भएर भित्र आएर, नत्र भने त साथमै हिँड्ने, साथमै पुरा काँधमा हिँड्ने, पुरै त्यही त हो नि फ्यामिली नानीतिर पुरै।
माथि त्यो बाहिर एकपालि उड्ने उड्ने भयो भने बानी पर्छ कि। म त एकपालि त्यो पुरानो घरमा त उडेर उहाँ कति दिनको 3 दिनको फेला पारेको पर महाप्रभु त 3 दिनको फेला पारेको आफू त।
तपाईँहरूको कस्तो बोल्थ्यो यार त्यो पहिला, जति बोलायो उति बोल्ने त हो, भाउजूले बोलाइरहेको थियो नि त।
यहाँ त त्यो बेला म त अलिक सक्थेँ नि बुत्ता चढ्न, कट्टु भनेपछि बोलेर हेर, मैले बुत्ता समातेर हेरेँ, म यहाँ कारमा लिएर आएको।
इन्डिया काम नै त्यही बोलाएको बोलाइ, त्यही बोलाएको पुरै बोल्थ्यो यार। त्यो त उहाँ राजस्थानमा ल्यायो नि, अलवर हुँदा थियो कि।
बुत्ता चढेर कारमा आएको, मेरो काम बसेर आएको। त्यस्तो मलाई त्यो फुटफुट गर्थ्यो, त्यसले पनि बाहिर भित्र लगेर छोड्छ।
अलवर बाटो देहरादुनबाट ल्याएको।
अलवरबाट देहरादुन गएको थियो, देहरादुनबाट फेरि यहाँ आयो कि नै, देहरादुनबाट बनारस गयो, बहुत घुम्यो त्यो त।
पुरै हो। बनासु हो।
त्यति बेला हामी पनि घुमेको छैन होला।
पुरै घुमेको। यहाँ मन थिएन सीमा त्यो ल्याउने माथि माथि निक्लेर माथि बसेको
यो त बनारसमा जन्मिएको, यहाँ आएको छ यो। एक इन्डियामा जन्मिएको, यो नेपाल आयो।
त्यो बाहिर भित्र छोड्ने ओर्ने गरान्छ, बानी पर्छ। हुरु चाहिँ बिहान फास्ट बस्छ त्यो।
के भयो?
ए थुनिरह्यो भने त यस्तै हो।
मान्छे भयो भने बोल्दैन क्या, हामी उता भित्र कहीँ बसेर यस्तो बोल्छ नि।
त्यो ध्यान बाहिर पऱ्यो कस्तो बोल्छ क्या, भात खायो भात खायो के भन्छ भन्छ।
के भयो?
अब दर्शन भन्न सिकिसकेछ, डेजिन भन्न सिकिसक्यो होला हो। अब ररिता अलि अप्ठ्यारो हुन्थ्यो नभन्ने थियो, लामो नाम अलि अप्ठ्यारो हुन्थ्यो।
हाम्रो त पुरै भन्छ, बिनो शान्ति कान्ति सब बोल्ने। जा।
कहाँ रोयो? कहाँ कहाँ रोएको? हँ, किन रोएको? बेबीको किन रोएको? हँ, बेबीको भात खाने बेला पनि भयो, अब भात खाने बेला भयो, पास्नी हुने बेला भयो, एकैछिन उठिहाल्नुपर्छ। सुतेको भर्खर फेरि उठेको। परेको छैन। बाउ छोरीको कुरा गर्नु बाउ छोरीको कुरा।
ऊ माछा हेर्दैछु, माछा तल हेर। हाँसेछ ऊ उहाँको। बाउलाई लिएर कति मस्किरहेको छ अझै। स्कुटी जाने भनेको र स्कुटी लगाउँदा लगेर जाने खै उसले झोला ल्याऊ, म हिँड्दै जान्छु।
जब म टाइम भयो।
उइ तेरिका, उइ तेरिका।
काम एकछिन परतिर जान पर्ने हुन्छ आज चाहिँ खाना खानको लागि।
झोला ल्याऊ,
आजको लन्च चाहिँ आज पल्तिर ससुरालीतिर खानुपर्ने हुन्छ। त हामी उता जाँदैछौँ साथीहरू। ढोकाहरू लगाउनु पर्यो। घाम त चर्को लागेछ। हिँडेर जानु पर्ने भयो अब। गाडीमा के जानु नजिक छ, हिँडेर जाऊँ भने घाम छ। आइज। धेरै गोठाला गरेर जिन्दगी जाने भयो मेरो। कता हिँड्नु भयो दाइ? त देख्दैन र आज काफी भयो नदेख्यो। किन हो त्यस्तो माया मारेको?
कलर गर्न लाग्नु घरमा कलर गर्दैछु नि त्यो।
हँ, कहाँ राजापुर? अच्छा, उहीँ जब गर्ने उतै बस्ने अहिले। त्यसो भने जाने राजापुर, फेरि राजापुर। खानापिना भयो कि भएन?
खाएको छैन।
खाना नखाए पनि मोबाइल चाहिँ हेर्नुपर्छ। मोबाइल त ननस्टप हो क्या। नानी त मोबाइल त यता पनि हो, मोबाइल पनि हो, ननस्टप।
अनि म ठुलो मोबाइल ल्याउनु, म घरमा हेर्छु। यस्तो छ, यहाँ बसेर हेरिराखे पनि निद्रा लाग्छ, खस्दै खस्छु।
हो।
घरमा कुर्सीमा बसेर जति।
त्यही त, दिनमा एकछिन त आराम गर्नुपर्छ गऱ्यो। म त फेरि दिनमा एकदम नसुत्ने मान्छे, दिनमा कहिले सुत्दैन।
सुत्ने होइन।
दिनमा म बहुतै कम कहिले।
सुत्ने होइन क्या दिनमा।
यहाँ चाहिँ अहिले अब
मलाई त सुगर छ, दिनमा सुत्यो भने त सुगर बढिहाल्छ।
झन् बढ्छ होइन सुगर? के अरे ऊ खायो, के अरे सुत्यो भने झन् सुगर बढ्छ।
दिनको सुताइले सुगर बढ्छ, रातकोले बढ्दैन फेरि।
त्यस्तो है। यसलाई वाकिङ गर्नुपर्छ अरे नि सुगरलाई होइन? आइजे, हामी पर गएर आउँछ। आइज आइज, आ आ यहाँ भित्र भित्र। गाडी लाने अरे तिमीले? हँ हँ, त्यहाँ कुर्सीमा बस्छ, त्यहाँ कुर्सीमा लाने हो। त्यो नजिक जानु कि गाडी लानु पर्यो होला।
जान्छ।
खै ढोका चाबी खै?
पुस्ने कपडा खोइ त।
त्यहीँ छ ढोका, कोस्ने ढोका।
किन कराइरहेको कि? ए लान्छु, म लान्छु। किन राख्नु त घरमा?
खै ऊ खै चाबी खै ढोकाको?
मैले हालिसकेँ झोलामा।
यहाँ बाहिर लगाउने होला नि त। ल म लगाउँछु बाहिर।
सबै महँगो छ। अब त्यो भात नखाइ बस।
के लिएर आयो यार?
प्रेसर कुकर के ठुलो।
अरे प्रेसर कुकर त यहाँ हाम्रो छैन।
मम्मी गइसक्यो क्या हो? गुल्टाउला यार मलाई यार। ओए ओए आराम गर। अरे अरे
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता।
किन डराउनु भएको?
मम्मी गइसक्यो र? बाटो यार ल। यो साल नाला भयो, अर्को सालमा पिच हुन्छ यहाँ फेरि। भित्री रोडमा अब पिच हुनु त टाइम लागिहाल्छ, मेन रोडमा चाहिँ फटाफट भइहाल्छ। रुख कहिले काट्छ यार, रुख काट भनेको। ससुराली पनि आइयो। हाम्रो दुईटा जेठानो घर, यो बायाँ साइला, उतापट्टिको कान्छा जेठानो घर यहाँ हाम्रो नजिकै हुनुहुन्छ। बजे आउँदैछ फेरि त्यहाँ, बजे आउँदैछ। बजे नातिनीलाई वेट गरेर बसेको, बजे नातिनी बल्ल आइपुग्यो। हामीभन्दा पहिला हिँडेको बल्ल। ए छिटो आऊ क्या बजे नातिनी।
बुवा रोइरहनु भएको छ, तपाईँ छोरा आउनुभयो भनेर।
के बोले भाइ? अब के बोले? के बोले?
ऊ हिँडेर आयो, हामी गाडी आएको होइन के?
सुताइदिने हो,
हँ? यहाँ सुताइदिनु ल। लाग्दैन मलाई, चिसो छ अहिले त।
यहाँ त लाग्दैन होला मच्छर, यहाँ बन्दको।
पुसेलाई भात हाल्दैन।
वीरेन्द्र सर कोसँग गयो? को? वृत्त सेन्सर।
यहाँ बुदाम
कहाँ?
म त कहाँ, म एक्लै पर जाने कि त्यो छोरा मान्छेहरूसँग।
ऊ साथी भएर जान्थ्यो होला अब त्यो एक्लै नि। साथी छैन यहाँ खेल्ने।
दुध सर्टेज छ अरे क्या, अब करिब 12 दिनलाई मात्रै छ अरे होला।
तेल कति लिटर भएको छ अहिले?
ग्यास।
अस्ति हिजो हाम्रो हालेको रेट सोध्ने भए पो हुन्छ तेल हालेर।
नेपालभरि।
अब दाउरा अब दाउरा भाउ बढ्छ, फेरि दाउरा पनि।
अँ दाउरा।
मिलको दाउरा राम्रो हुन्न कि।
बालेनले दिने र तेल भनेको कस्तो?
अनि त्यो जेएनजी भनेको के हो?
वार कहाँ भइरह?
वार त भइरहेको छ।
अनि त्यसपछि तेल कहाँबाट आउँछ?
त्यो कुरा नगर्नु नि त।
त्यो त ब्लक गर्नु आएको क्या त्यो।
गरिदिन्छ, गर्छ। नेपाल सुक्छ। अनि बरु म पैदल हिँड्छु, आनन्द जिन्दगी काट्छु।
कसलाई?
दोकान फुपूलाई।
हो र?
लोटान्छ भने होला, गर्न आउँछ अरे, यस्तो खाने होइन अरे, यस्तो गर्ने होइन भन्छ अरे। अझै अरे अगाडि होला बाङ्गो होला।
नानी सामान नलिने अरे।
अँ, नानी सामान दिन्न अरे।
ठिकै भयो झन्।
मान्छे लादियो कम बात छ।
तल दोकानको दुधलाई के गोमाटीलाई आफ्नो बदलले हेर्नु पर्यो बिचरा।
उसको बनाइदियो होला नि त होला। कान नसुन्ने त्यो रात रोडाखेरि।
अस्ति नै टेस्ट गर्ने भनेको त्यो यो लडाइँले गर्दाखेरि उ भएन।
कहिले दिने कोही नै।
हाम्रो
नभन्नेहरू फेरि पहिला जे
लोकल भाले नि।
एक दिन हो नि 5 रुपियाँ पैसा दिएर पठाइदिएको, अनि पैसा फिर्ता ल्याएर भन्दा मलाई त 5 रुपियाँ पैसा दिइरहेको कि जित्यो अरे, कति रुपियाँ जित्नु भयो अरे, कति 150 कि कति रुपियाँ देखाएर।
टाइम पास चक्करमा डेली 1500 फाल्यो नि भयो त, बहुत पैसा जान्छ। छिन्जा उहाँ उयो बुवाहरू वेट गरेर बस्छन्।
जाने होइन क्या?
नै वेट गरेर मान्छे के त्यहाँ।
जिजु बाजेको।
जिजु बाजे।
जिजु बाजेसित मिल्ला।
यो नि त आएर जिस्काउने होला अब बाउले यस्तै आएर। ल हेर नि त। त्यो करायो भने झन् भुल्छ नि, कराउने मान्छे पाएन। कहाँ आयो भने होला।
अलि यता गरा आउने भाइ।
कुरा गर्नु, कुरा गर, हाँसी गर न।
91 वर्षको जिजु बाजे र नाति पनातिनी।
91 वर्ष है? 91 वर्ष अनि के अरे 4 महिनाको नातिनी।
जिजु बाजे 91 वर्ष।
बाजेलाई ढौ भएर खोइ लाग्यो या। ढौ भयो बाजेलाई?
भयो बाजे।
बाजेलाई ढौ भयो अरे। समात्ने हो कि समात्ने हो?
बाजेलाई हेरे हेरे छ।
त्यसले पनि पैसा कमाउनु खोजेको
कि त आफूले कमाउनु पर्यो या त बुढीले कमाउनु पर्यो, एउटा घरमा चाहिँ भाँडा माझ्नै पर्यो।
जसले हुन्छ मार्ने।
झन् भाँचिँदैछ। कि त खस्रो हाल्नेवाला हुनु पर्यो। अँ, त्यसो गऱ्यो भने त केही पनि हुन्न। के भयो त्यसलाई?
छ मम्मी भाँडा?
त्यो घर कसो रहेछ त्यो सानो घर यार, च्याट्ट परेको।
बाहिर उज्यालो छ कि भित्र अलिक अँध्यारो।
भयो, गुन्द्रुक सुन्द्रुक पठाएर राख्छु।
ल अब चाहिँ यहाँ साथीहरू खानापिना चाहिँ भयो ससुरालीमा। अब चाहिँ म वापस जाँदैछु। केटाकेटीहरू यिनीहरू यहीँ गफ लगाएर बस्नलाई, म चाहिँ अब घरतिर जाँदैछु। घाम चाहिँ टकाटक तन्तलापुर घाम लागिसकेको छ। आइमा केटाकेटी बसेर गफ लगाउन सुरु गरेँ, म चाहिँ घरतिर लागेँ। अब यस्तो छ यो हाम्रो जेठानको घर, साइला जेठान, उतापट्टि कान्छा जेठान घर, माइली जेठान घर उता थियो। ससुराली सबै घर वरिपरि। कता हिँड्नुभयो? सुरु भइरहेछ? हँ? सुरु के अरे तपाईँ निस्किनु भएको? भयो, झ्याउ लाग्छ मलाई हेर्ने यार। म त अब झ्याउ लाग्छ कि एकछिन खेल्न। अब चाहिँ घर जानु पर्यो। यस्तो छ हाम्रो गाउँतिरको यता भित्रतिरको सिन।
हाम्रो घर त्यता छ र बुद्ध चोक त्यता पऱ्यो। यो भित्रपट्टिको इलाका यो घरहरू यस्तो छ। पहिला पहिला यहाँ खेत मात्रै थियो, पुरा नाल पुरा पानी भरि नै उठ्यो इलाका। यहाँ चाहिँ पुरा घर बनिसकेको छ यहाँ यो साइडमा, पछाडि साइडमा टन्नै घर छ यो इलाकामा। अब चाहिँ यो इलाकामा गर्मीको मौसममा बिल्कुलै हरकत गर्न सकिन्न, घाम मात्रै लाग्ने इलाका पऱ्यो यो चाहिँ मधेस। बल्ल हाम्रो बुद्ध चोकको लाइनमा आइयो घरतिर। घर चाहिँ त्यहाँ बुद्ध चोक त्यहाँ पऱ्यो। हाम्रो माइला जेठानको घर फेरि यहाँ छ। यो यहाँ माइला जेठान जेठा गाउँमा हुनुहुन्छ, साइला कान्छा हो, जहाँ हामी अहिले गएर आएको त्यहाँ साइला कान्छा। फाइनली घर आयो। ओइ कहाँ ढोका आएर बस्छ? कुर्सी बस्छ त घर घाममा, त्यहाँ त्यहाँ बस। बाजे नाति घुम्न गइरहेको अवस्था छ। हामी कहाँ जान्छौँ भन्ने कुरा अहिले थाहा छैन। हामी यता जान्छौँ। बाजे नाति, बाजे नाति। हेलो साथीहरू,
हाई, यता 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 छाना।
हेलो साथीहरू, आजको भिडियो तपाईँहरूलाई यहाँ आएर अन्त्य गर्न चाहन्छु। आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट अगाडि मन पर्यो भने लाइक कमेन्ट सेयर और सब्सक्राइब गर्नु नभुल्नुहोला। आजको भिडियो यहीँ नातिनीसँग म बिदा हुन चाहन्छु। भोलिको न्यू डे न्यू भ्लग लिएर आउनेछु। फेरि तपाईँहरूसँग नयाँ दिनको साथमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै म आज बिदा हुन्छु। नमस्ते।